रूपमा हामी एकता भएन भने हामी गुरुङहरू पछि पर्नेछौँ। धेरै कुराहरू छ बोल्नलाई, धेरै धेरै छ, तर धेरै नबोलिहालौँ। आज अब पाँचौँ अधिवेशनमा अब अहिले 2 गते हाम्रो अग्रज दाइहरू हुनुहुन्छ, हाम्रो नेताहरू तमुला सोधी गुरुङ राष्ट्र परिषद जिल्ला कार्य समिति सङ्खुवासभाको पाँचौँ अधिवेशन जिल्ला अधिवेशन उद्घाटन अब केही क्षण गर्न चाहन्छौँ। तपाईँलाई हामी आनन्द गर्न चाहन्छौँ। आदरणीय गवर्नर दिपाजीज्यू, तपाईँहरू सम्पूर्ण तमु एकजुट छौँ। मूल संस्कृति, भाषा, लिपि, वेशभूषा र हाम्रो पहिचान, यसको संरक्षण। पाँचौँ अधिवेशन सङ्खुवासभा जिल्ला आज यस सुन्दर नगरी खाँदबारीको प्राङ्गण अथवा समन्वय समितिको हल हाम्रो अग्रजहरू हुनुहुन्छ, मिलेर बस्दिनु होला। हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ, बस्दिनु होला। बाहिर जहाँ जहाँ भए पनि तपाईँहरू के छ बस्दिनु होला। आफ्नो लिपि, आफ्नो धर्मलाई अघि बढाउनुपर्छ, हामी अघि बढ्नै पर्छ। पछि छौँ हामी गुरुङहरू, अझै हामी देशव्यापी रूपमा हामी अघि बढ्नुपर्छ, राज्यको सबै अङ्गमा पुग्नुपर्छ, शिक्षा दिनै पर्छ भन्ने साँच्चै मान्यता हो गर्छ। यसमा तपाईँहरू साँच्चै सुनेर बस्दिनुहुन्छ भन्ने मेरो अनुरोध छ। हामी बस्छौँ, सुन्छौँ र हाम्रो अग्रज दाईको, अग्रज नेताहरूको कुरा सुन्छौँ, किनभने हामी गुरुङहरू पढेर यहाँ हाकिम बन्ने, के के बन्ने, इन्जिनियर बन्ने बन्नुपर्छ भने हामी साह्रै पछि पर्छौँ। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू के छ भने जिल्ला कार्य समितिको पाँचौँ अधिवेशन आज 2 र 3 गते।
सविता गुरुङज्यूलाई अतिथि आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्नकै क्रममा आदरणीय उपेन्द्र कोरङ्गीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। उपेन्द्र कोरङ्गीज्यू हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा सहयोग गर्नुहुने सबीर अक्षय कोषदाता आदरणीय व्यक्तित्व श्री देविका गुरुङज्यू, देविका गुरुङज्यू, हाम्रो देविका गुरुङज्यूलाई म अगाडिको रोमा सम्पूर्ण गुरुज्यूहरूलाई अगाडिको रोमा आएर बस्नुका निम्ति हार्दिक अनुरोध गर्दछु। जतिहरूलाई चाहिँ अगाडि आइदिनुका निम्ति र खादामाला लगाइदिनुका निम्ति पनि म सवितालाई अनुरोध गर्दछु। भएको छ उहाँहरूलाई सबैलाई यो दुईटा रोमा आएर बस्नुका निम्ति म हार्दिक अनुरोध गर्दछु। लामा गुरुहरूलाई सबै गुरुमा अनुरोध गर्दछु र खादामालाले स्वागत गर्नुको लागि हाम्रा चेलीहरूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रममा म अतिथि आसन गर्नकै क्रममा अगाडि बढिरहेको छु।